हेलो एन्ड नमस्ते सबैजनालाई। तपाईहरुलाई चाहिँ आजको नयाँ भिडियोमा चाहिँ एकदमै धेरै स्वागत छ। मैले यो भिडियोमा भन्न चाहेको चाहिँ अहिले चाहिँ जापानमा चाहिँ एकदमै धेरै काम गर्ने मान्छेको चाहिँ एकदमै अभाव भइरहेछ हैन। र यो अभावलाई चाहिँ कमी गर्नको लागि चाहिँ जापानले चाहिँ विगत केही समय वर्ष अगाडिदेखि चाहिँ यो एसएसडब्लु र एसएसडब्लु भन्ने भिजा चाहिँ त्यो ल्याइरहेको छ हैन। एसएसडब्लु भिजामा चाहिँ नेपाल लगायत अरू विभिन्न 12वटा देशको चाहिँ मान्छेहरू चाहिँ यो काम गर्न चाहिँ आइरहेछन्। नेपाल, भियतनाम, इन्डोनेसिया यिनीहरू अरू अरू कुनै यो देशहरूबाट चाहिँ झन्डै 12वटा देशबाट चाहिँ काम गर्ने मान्छेहरू ल्याइरहेको छ हैन। अब एसएसडब्लु भिजा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा विशिष्ट क्षमता भएका, विशिष्ट सिप भएको मान्छेलाई चाहिँ जापानले चाहिँ अब सिधै वर्किङमा चाहिँ लिएर आइरहेको छ। यो ल्याउनेलाई चाहिँ एसएसडब्लु भिजा भनेर चाहिँ एउटा नाम दिएको हो हैन। एसएसडब्लु भिजा चाहिँ अब विशिष्ट मान्छे जापानमा चाहिँ अब कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि अब त्यो मतलब अरू देशहरूमा जत्तिकै सजिलै चाहिँ पासपोर्ट एप्लाई गर्यो त्यो हिसाबले चाहिँ अब जोसुकै भए पनि अब लैजाने भन्ने हिसाबले चाहिँ हुँदैन। यिनीहरूमा चाहिँ कस्तो भने एउटा फिल्डमा जुनसुकै फिल्डमा पनि त्यो फिल्डमा चाहिँ विशिष्ट भएको मान्छे क्या, स्पेसिफाइड स्किल्ड वर्कर भन्छ एसएसडब्लु भनेको। त्यो चाहिँ कुनै पनि क्षेत्रमा चाहिँ त्यो विशिष्ट मान्छे, अलिकति चाहिँ काम गर्न जान्ने मान्छे, तालिम लिएको मान्छे, जापानमा चाहिँ हरेक कुरामा त्यही नै हुन्छ क्या। त्यो भएर चाहिँ तपाईँको काम गर्न जान्ने मान्छे चाहिँ ल्याउने भनेर चाहिँ एउटा यो लागू भएको सिस्टम हो हैन, यो एसएसडब्लु भन्ने चाहिँ। अब एसएसडब्लुमा पनि तपाईँलाई एसएसडब्लु 1 र एसएसडब्लु 2 भन्ने छ हैन, त्यसको बारेमा चाहिँ म तपाईँहरूलाई पछि बताउने छु। तर मेन हामी नेपालबाट आउने भिजामा आउने सबभन्दा पहिलो भिजा भनेको चाहिँ एसएसडब्लु 1 हो हैन। अब यसमा चाहिँ विभिन्न त्यो क्वेसन आउन सक्छ हैन, अब कस्तो कति पढ्यो भने जान मिल्ने, कति चाहिँ यसको चाहिँ क्षमता, भाषा कति जानेको हुनुपर्छ भन्ने कुरामा हैन। मेन तपाईँहरूलाई एसएसडब्लुमा आउनको लागि चाहिँ सबैभन्दा मेन एक नम्बरमा गर्नुपर्ने कुरा भनेको चाहिँ त्यो जुन जापानिज ल्याङ्ग्वेज जेएलपिटीको चाहिँ N4 level pass गर्नुपर्ने हुन्छ हैन। जेएलपिटी अथवा जेएफटीको चाहिँ N4 level pass गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ स्किल टेस्ट भन्ने हुन्छ एउटा हैन, त्यो सिपको इक्जाम के भन्छ अब त्यसलाई, स्किल टेस्ट। तपाईँले त्यो कुनै पनि काममा तपाईँले जुन कामको लागि तपाईँले एप्लाई गर्दै हुनुहुन्छ त्यो कामको चाहिँ एउटा इक्जाम हुन्छ, त्यो कामै गरेर देखाउनु पर्ने टाइपको कि अब स्किल टेस्ट त्यो चाहिँ गर्नुपर्ने हुन्छ। त्यो दुईवटा टेस्ट पास भएपछि चाहिँ तपाईँले चाहिँ जापान आउन सक्नुहुन्छ त्यो एसएसडब्लु भिजामा। अब त्यसको लागि नेपालमा चाहिँ कति पढेको हुनुपर्छ, के गरेको हुनुपर्छ भन्ने कुरामा चाहिँ त्यो तपाईँको चाहिँ नेपालको पढाइ चाहिँ यसमा उल्लेख गरिएकै छैन क्या। नेपालमा तपाईँले पढाइ केही नपढेको भए पनि हुन्छ, तपाईँको नेपालको चाहिँ अब एसई, प्लस टू, ब्याचलर केही नभए पनि हुन्छ भनेदेखि चाहिँ एकदम बेटर हुन्छ। अब त्यो भयो भने के फाइदा हुन्छ भन्ने कुरा गर्नुहुन्छ भनेदेखि तपाईँले यता आएर चाहिँ एसएसडब्लुलाई चाहिँ छोडेर त्यो ब्याचलर भिसा पनि लाउनु मिल्छ क्या। तपाईँको ब्याचलर भिसा भयो भने चाहिँ अब त्यो डिपेन्डेन्टहरू पनि ल्याउन मिल्छ हैन, अब बिहा गरेर अरू मान्छे पनि ल्याउनु पाइयो, त्यो बेनिफिट भयो। र तपाईँ एसएसडब्लु 1मै आए पनि त्यो भिजालाई चाहिँ पछि एसएसडब्लु 2 गराउन पनि मिल्छ। तपाईँसँग ब्याचलर छैन भने पनि त्यो एसएसडब्लु 1लाई चाहिँ एसएसडब्लु 2 गराउन मिल्छ। तर त्यसको लागि चाहिँ तपाईँले काम गरेको कम्पनी हैन, त्यो कम्पनीले चाहिँ तपाईँको एप्लाई गरिदिनु पर्ने हुन्छ। तपाईँले नभएर चाहिँ कम्पनीले चाहिँ तपाईँलाई त्यो एप्लाई गरिदिनुपर्छ। त्यो खालको तपाईँले काम गर्नुभयो, कम्पनीलाई विश्वास हुने खाले काम गर्नुभयो अथवा कम्पनीले तपाईँलाई राम्रो मान्यो भनेदेखि चाहिँ तपाईँलाई एसएसडब्लु 2मा पनि एप्लाई गरिदिन सक्छ। त्यो एसएसडब्लु 2मा एप्लाई गरिदियो भनेदेखि चाहिँ तपाईँहरूले अब त्यो आफूले डिपेन्डेन्ट बे गरेर पनि मान्छे ल्याउन पाउने, तपाईँले लामो समय बस्न पाउने हुन्छ। नत्र तपाईँको एसएसडब्लु मात्रैको भिजा चाहिँ 5 वर्ष हुन्छ, तर 5 वर्ष भए पनि तपाईँले एकैपटक 5 वर्षको भिजा नपाउने भएर चाहिँ वर्ष वर्ष दिनको भिजा पाउने र वर्षैपछि चाहिँ भिजा एप्लाई गर्दै जानुपर्ने हुन्छ। तपाईँ 5 वर्ष बस्न पाउनुहुन्छ र 5 वर्ष पछाडि तपाईँले फर्किनुपर्ने हुन्छ। त्यसपछि तपाईँले अब यो एसएसडब्लुको N4 कहाँ पढ्ने, के गर्ने भन्ने बारेमा तपाईँ एकदम कन्फ्युज हुनुहुन्छ भने चाहिँ नेपालमा चाहिँ एउटा विश्व भाषा भन्ने पनि छ क्यारे हैन, विश्व भाषामा पढ्न पनि सक्नुहुन्छ। प्लस नभए अहिले हरेक कन्सल्टेन्सीले पनि पढाएर हुन्छ हैन। अनि कन्सल्टेन्सीबाट तपाईँले अझ थप कुराहरू बुझ्न पनि सक्नुहुन्छ। मेन भनेको तपाईँले आफ्नो भाषा राम्रो बनाउनु भयो भनेदेखि चाहिँ तपाईँको नेपालमा अरू कुनै त्यो पढाइको क्वालिफिकेसन नभए पनि हुन्छ। र यसमा चाहिँ तपाईँले यो एसएसडब्लु मार्फत चाहिँ आउन पाउने क्षेत्रहरू चाहिँ के के हुन् त भन्दाखेरि तपाईँले एग्रिकल्चर, केयर गिभर, नर्सिङ हैन, त्यसपछि खाइगो, फुड सर्भिसमा आउँछ। अब यो फुड सर्भिसभित्र के के पर्छ भन्नुहुन्छ भन्दाखेरि रेस्टुरेन्टहरू पऱ्यो, तपाईँको अब होटलहरू भयो हैन, त्यसपछि यी सब कुराहरू भयो। अब त्यो खाइगो, त्यसपछि नर्सिङहरूको पढाइ पनि अहिले नेपालमा टन्नै भइरहेछ, तपाईँहरूले त्यो कन्सल्टेन्सी खोजेर पढ्न पनि सक्नुहुन्छ। र कति मान्छेहरूले सोध्ने भनेको चाहिँ मेरो एज चाहिँ 40 क्रस भयो अथवा चाहिँ म चाहिँ 40-45 वर्षको भएँ, मैले आउन मिल्छ कि मिल्दैन भन्नुहुन्छ हैन। तर यहाँ चाहिँ यो एसएसडब्लुमा चाहिँ जापानले चाहिँ तपाईँको मिनिमम 18 वर्ष भनेको छ, त्योभन्दा माथि चाहिँ कति वर्षसम्म भनेर चाहिँ एज त्यो भनेको छैन। त्यो भएर चाहिँ तपाईँहरू 40-45 वर्षको हुनुहुन्छ भने तपाईँले भाषा पढ्नु भएर तपाईँसँगले त्यो भाषा सिप परीक्षा स्किल टेस्ट पास गर्नुभयो भने चाहिँ तपाईँ मजाले आउनु मिल्छ, त्यसमा कुनै पनि समस्या पर्दैन। र अब यो तपाईँहरूले यो धेरैजनाले चाहिँ कति पैसा हुन्छ, कति तलब हुन्छ भन्ने पनि सोध्नुहुन्छ हैन। तलब चाहिँ जापानको मिनिमम चाहिँ अहिले 1,70,000 भन्नु चाहिँ तपाईँले त्यो मिनिमम तलब हो, होइन। त्यसमा अब कम्पनी अनुसार पनि फरक पर्छ, तपाईँले कुन काममा आउनु लागेको त्यो कामले पनि फरक पर्छ। र तपाईँले 1,70,000 भए पनि त्यसबाट फेरि अब हरेक कुरा त यिनीहरू यहाँ काट्ने ट्याक्स यस्तो यिनीहरू चाहिँ काट्न सक्छ। त्यसले गर्दा तपाईँको तलब तलमाथि पर्न सक्छ। जे भए पनि अरू नर्मल देशहरूको भन्दा चाहिँ तपाईँको स्यालेरी चाहिँ राम्रै हुने हुन्छ। र काम पनि अब तपाईँले त्यो स्किल सिकेर आउने भएकोले गर्दाखेरि चाहिँ अरू देशमा जाँदाभन्दा चाहिँ काम सजिलो हुन्छ। र तपाईँले अलिकति यता आएर मिहिनेत गर्नुभयो र आफ्नो चाहिँ राम्रो कम्पनी पऱ्यो भनेदेखि चाहिँ भोलि तपाईँ लङ टर्म पनि बस्न सक्ने हुनुहुन्छ र बिहे गरेर चाहिँ डिपेन्डेन्ट ल्याउन पनि सक्नुहुन्छ, अथवा बिहे गरिरहनु भएको छ भनेदेखि तपाईँले आफ्नो चाहिँ पार्टनर बोलाउनु पनि सक्नुहुन्छ काम गर्नका लागि। पछि अब दुईजना भएर कमायो भने अभियसली धेरै नै हुने भयो, होइन। त्यो भएर चाहिँ एसएसडब्लु भनेको चाहिँ अहिले चाहिँ एकदमै राम्रो भिजा जस्तो लाग्छ। जस्तो स्टुडेन्ट म आफै स्टुडेन्टमा आएको भए पनि तपाईँको स्टुडेन्ट अहिले स्टुडेन्ट भन्दाखेरि चाहिँ एसएसडब्लु चाहिँ एकदमै धेरै बेटर लाग्छ क्या। अब आइयो, यति टाइम बिताइसक्यो, अब एक्कासी चेन्ज गर्ने कुरा पनि भएन, होइन। तर तपाईँ नेपालमा हुनुहुन्छ, तपाईँको सिओई रिजेक्ट भएको अथवा तपाईँ स्टुडेन्टमा आउनु पाउनु भएन, होइन, तपाईँको एज अलिकति बढी छ, सिओई स्टुडेन्टमा आएर चाहिँ यता टाइम वेस्ट गर्ने टाइम छैन, होइन, त्यो छ भनेदेखि चाहिँ तपाईँको लागि चाहिँ एसएसडब्लु चाहिँ एकदमै बेस्ट हुनसक्छ। तपाईँ सिओई रिजेक्ट भएर बस्नु भएको अथवा तपाईँलाई अब के भन्छ सजिलै सजिलै भनौँ न, यता आएर अब स्टुडेन्टमा हुनुभयो भने चाहिँ, स्टुडेन्टमा आउनुभयो भने तपाईँले स्कुल त्यसपछि काम सबै ब्यालेन्स गर्नुपर्ने हुन्छ नि त। त्यो भएर चाहिँ तपाईँले आउनुभयो भनेदेखि चाहिँ त्यो स्टुडेन्ट नभएर चाहिँ एसएसडब्लुमा आउनुभयो भने चाहिँ तपाईँहरूको शरीरलाई पनि एकदमै धेरै सजिलो हुन्छ क्या, दुःख हुँदैन। त्यो भएर चाहिँ तपाईँले एसएसडब्लु चुज गर्न सक्नुहुन्छ। र कति काम गर्न पाइन्छ भन्ने कुरामा चाहिँ जापानमा चाहिँ हप्ताको 5 दिन, दिनको 8 घन्टा चाहिँ काम गर्नुपर्ने हुन्छ। त्योभन्दा बढी काम गर्नुभयो भने तपाईँको ओभर टाइमको पैसा आउने हुन्छ। त्यो भएर एसएसडब्लुमा काम गर्ने चाहिँ त्यही नै हो, तपाईँले 5 दिन हप्तामा 5 दिन काम गर्ने हो, दिनको 8 घन्टा, र त्योभन्दा बढी भयो भने चाहिँ ओभर टाइमहरू दिने हुन्छ। यो चाहिँ आज सरसर्ती एसएसडब्लुको बारेमा चाहिँ मैले जानेको कुराहरू अलिअलि तपाईँहरूलाई बताएँ, होइन। अरू पनि केही कुराहरू जान्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। भयो, धेरै धेरै धन्यवाद, होइन। अरू केही कुराहरू तपाईँलाई जान्न मन छ एसएसडब्लुमा भनेदेखि चाहिँ तपाईँहरूले मुनि कमेन्ट गर्न सक्नुहुन्छ। र कहाँ त्यो फर्म भर्ने, कहाँ कहाँ पढाइ भइरहेको छ भन्ने बारे बुझ्न चाहनुहुन्छ भनेदेखि तपाईँले चाहिँ त्यो जेएफटीको पेजमा हेर्न पनि सक्नुहुन्छ, होइन। जेएफटी गुगलमा तपाईँले जेएफटी अथवा जापानिज स्किल टेस्ट भनेर चाहिँ सर्च गर्नुभयो भने त्यहाँ पनि देख्न पाउनुहुन्छ। त्यति नभए तपाईँले नजिकको कन्सल्टेन्सीहरूमा गएर बुझ्नु पनि सक्नुहुन्छ, त्यहाँ उनीहरूले पनि तपाईँहरूलाई प्रोपर गाइड गर्छन्। र एकदमै कम लगानीमा तपाईँले राम्रो चाहिँ रोजगारीको अवसर चाहिँ एसएसडब्लु चाहिँ अहिले हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन। किनभने तपाईँ स्टुडेन्टमा आउनुभयो भने 12-15 लाख लाग्ने ठाउँमा अब तपाईँले एकदमै मिनिमम लगानीमा चाहिँ आउनु सक्नुहुन्छ एसएसडब्लुमा। त्यो भएर चाहिँ तपाईँ यदि विदेश जाने सोचाइ बनाइसक्नु भएको छ, होइन, थोरै अब विदेश जाने सोचाइ बनाइसक्नु भएको छ भनेदेखि चाहिँ थोरै मिहिनेत गरेर चाहिँ अब जापान आउनुभयो भनेदेखि चाहिँ तपाईँलाई अरू देश गएको भन्दा चाहिँ एकदमै राम्रो हुन्छ जस्तो मलाई लाग्छ, होइन। भिडियो यहाँसम्म हेर्नुभयो, thank you so much. केही तपाईँहरूको केही जिज्ञासा छ भनेदेखि चाहिँ कमेन्ट गर्नुहोला। Thank you so much for watching.